इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सुहाङ नेम्वाङ निर्वाचित भए। वैशाख 15 मा भएको उपनिर्वाचनमा सुवाङले नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई हराए। एउटा संयोग यो छ कि आफ्ना बुबा सुभाषचन्द्र नेम्वाङले जसलाई हराएका थिए उसैलाई हराएर सुवाङ विजयी बने। 2079को चुनावमा काङ्ग्रेससहितको गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेस इलाम जिल्ला सभापति डम्बर खड्कालाई 114 मतको झिनो मतान्तरले हराएर विजयी भएका थिए सुभाषचन्द्र नेम्वाङ। स्वर्गीय बुबाको भन्दा सुवाङ शानदार 5830 मतको फराकिलो मतान्तरले विजयी भए। विजयी सुवाङले 27,772 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मत प्राप्त गरे। यस्तै पहिचानवादीको साझा उम्मेद्वार बनेका डकेन्द्र सिंह ठेकिमले 11,457 मत ल्याए भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5,050 मत ल्याए। बाँकी उम्मेद्वारहरूको मत 1,000 भन्दा कम रहेको छ। 69,374 मतमध्ये 68,472 मत सदर भएको निर्वाचन कार्यालयले जनाएको छ। 34 वर्षीय सुवाङ संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेम्वाङ र विशाल नेम्वाङका कान्छा सुपुत्र हुन्। कानुनमा बीए एलएल गरेका उनी खेलकुदमा निकै रुचि राख्थे। यसै कारण उनले Sporting Ilam FC D football club खोले। उनका बुबा सुभाषचन्द्र नेम्वाङ पनि फुटबलमा निकै रुचि राख्थे। उनी अर्जेन्टिनाका स्टार लियोनल मेसीका ठूलो फ्यान थिए। सुवाङको परिवारमा कानुनको 3 पुस्ते साइनो छ। उनको बुबाले पनि कानुन अध्ययन गरेका थिए भने हजुरबुबा रामबहादुर नेम्वाङ इलाम जिल्ला अदालतका न्यायाधीश थिए। पुर्ख्यौली थलो इलाम नगरपालिका साथ सुन्तलाबारी भए पनि सुवाङ काठमाडौँमै हुर्किए। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलबाट जीवनको पहिलो कक्षा नर्सरी कक्षाबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेका सुवाङले जगत मन्दिर स्कुलबाट एसएलसी उत्तीर्ण गरे। यस्तै ज्ञानोदय बालबाटिका भर्ना भएका उनले त्यहीँबाट कक्षा 12 उत्तीर्ण गरे। त्यसपछि उनी अस्ट्रेलिया गए। केही वर्ष अस्ट्रेलियाको बसाइपछि सुवाङले नेपाल आएर कानुनी शिक्षा अध्ययन गर्न थाले। काठमाडौँ स्कुल अफ लमा बीए एलएल सकेपछि वकालतीको बाटो खुला भयो। उनले आफ्नै ल फर्म खोलेर पनि काम गर्दै आइरहेका छन्। बुबा पूर्णकालीन राजनीतिमा भएकाले त्यसको रूपरङ्ग र कम्युनिस्ट शब्दसँग पनि परिचित हुन उनले मौका पाइसकेका थिए। घरमा भइरहने राजनीतिक भेटघाट, छलफल र बहसलाई सुवाङले नजिकबाट नियाल्ने गर्थे। राजनीतिक घटनाक्रम र परिवर्तन अर्थात् समसामयिक राजनीतिक विषयमा स्वर्गीय बुबा र उनको ठूलो बहस र छलफल पनि हुन्थ्यो। उनले 2068 सालमा मात्र नेकपा एमालेको पार्टी सदस्य लिएका हुन्। बुबाको निधनपछि पार्टीले उनलाई टिकट दिने निर्णय गर्यो। टिकट पाएसँगै कतिपयले राजतन्त्रको अवशेष भन्दै आलोचना समेत गरे। सुवाङलाई इलाम जित्न मुस्किल थियो। पूर्वमा नेकपा एमालेलाई पहिचान विरोधीको ट्याग लगाइएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा ठूलो प्रभाव पार्ने आंकलन गरिएको थियो। यस्तै नेपाली काङ्ग्रेसको एक ढिकाले सुवाङलाई चुनौती थियो, तर अन्त्यमा उनले सबै सम्भावनाहरूलाई चिर्दै आफूलाई सक्षम साबित गरेर छाडिदिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी र परिवार दलको साथ पाएपछि उनले सहज रूपमा काङ्ग्रेस, पहिचानवादी र रास्वपाका उम्मेद्वारलाई हराए। बुबाको राजनीतिक पहुँचमा सरकारी जागिर वा अरू लाभको पद छोराले नलियोस् भन्ने बुबाको चाहना र आफ्नो पनि सोही चाहना भएकोले आफूले सरकारी जागिर वा लाभको पदतर्फ ध्यान नदिएको सुवाङले भन्दै आइरहेका छन्। बुवाको शक्तिको आडमा लाभको पद लिने वा पदीय दुरुपयोग गर्नतर्फ नलागेको उनको भनाइ थियो। आफू विजयी हुँदै गर्दा आफूले चुनावी मैदानमा रहेका बेला उठाएका मुद्दा मात्र ठिक, अरूको बेठिक भन्ने नलागेको समेत बताए। चुनावी मैदानमा रहेका सबै उम्मेद्वारहरूले उठाएका मुद्दा इलामको नागरिकका साझा भएकाले सबै उम्मेद्वारसँग बसेर छलफल गर्ने सुवाङको चाहना छ। इलामेली जनताले चाहेको विकास र आफूले उम्मेदवारी दिँदै गर्दा देखेको सपना साकार बनाउन सबै मतदातालाई दिएको एक एक मतको आत्मसात गर्दै काम गर्ने र आफूलाई मत दिने र नदिनेमा कुनै भेदभाव नगरी काम गर्ने सुवाङले बताए। सुवाङले आफूलाई मत दिने र मतदानमा सहभागी सबै इलामेली जनता, निर्वाचन सम्पन्न गराउन खटिने कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र नेकपा एमाले पार्टी पङ्क्तिलाई र हरेक पलमा नागरिकमा सूचना दिन खटिरहने सञ्चारकर्मी लगायत सबैलाई उनले धन्यवाद दिए।